नमस्ते, welcome to Vocabulary Connect. Vocabulary कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन सिरिज 22 रहेको छ। योभन्दा अगाडि मैले सिरिज 1 देखि सिरिज 21 सम्मका इन्टरमिडिएट इङ्ग्लिस वर्डहरूका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ नयाँ अनि फरक खालका अङ्ग्रेजी शब्द नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको सिरिज 22 मा पनि हामी त्यस्ता इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू हामी सिक्छौँ जुन हामी दैनिक रूपमा अङ्ग्रेजीमा कुराकानी गर्दा अथवा अङ्ग्रेजी लेख्दाखेरि प्रयोगमा आउने महत्त्वपूर्ण, एकदमै प्रयोगमा आउने नयाँ अनि फरक खालका इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Proprietor. Proprietor भनेको मालिक। मालिकलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि प्रोपराइटर भनेर भनिन्छ। तपाईँ कुनै व्यवसाय गर्दै हुनुहुन्छ, आफ्नै व्यवसाय गर्दै हुनुहुन्छ भने त्यो आफ्नो व्यवसायको मालिकलाई इङ्ग्लिसमा प्रोपराइटर भनेर भनिन्छ। प्रोपराइटर। प्रोभिजन। प्रोभिजन भनेको व्यवस्था। व्यवस्था अथवा प्रावधान के छ त भनेर भन्नु पर्यो भने व्यवस्था प्रावधानलाई के भनिन्छ त? प्रोभिजन भनेर भनिन्छ। प्रोभिजन। कोटा। कोटा भनेको निश्चित भाग अथवा कोटा। निश्चित भाग कोटालाई के भनिन्छ त? कोटा भनेर भनिन्छ। जस्तो हामी कुनै सरकारी जागिर खानु पर्यो भने कति कोटा छ भनेर भन्छौँ नि, हो त्यो कोटा भनेको निश्चित भाग र कोटा, निश्चित भागलाई कोटा भनेर भनिन्छ। रिबेट। रिबेट भनेको फिर्ता छुट। कुनै फिर्ता छुटलाई के भनिन्छ त? रिबेट भनेर भनिन्छ। जस्तो तपाईँ खानेपानीको बिल तिर्दा अथवा तपाईँ बिजुलीको बिल तिर्दा समयभन्दा अगावै तिर्नुभयो भने तपाईँले के पाउनुहुन्छ त भन्दा फिर्ता छुट पाउनुहुन्छ। त्यो छुटलाई के भनिन्छ त? इङ्ग्लिसमा रिबेट भनेर भनिन्छ। रिबेट। रिक्यापिटलाइजेसन। रिक्यापिटलाइजेसन भनेको के हो त? पुनः पुँजीकरण। पुनः पुँजीकरणलाई के भनिन्छ त भन्दाखेरि रिक्यापिटलाइजेसन भनेर भनिन्छ। रिक्यापिटलाइजेसन। रिकन्सिल। रिकन्सिल भनेको लेखा प्रणालीलाई के गर्नु त? मिलान गर्नु। मिलान गर्नुलाई के भनिन्छ? रिकन्सिल भनेर भनिन्छ। रिकन्सिल। रिडन्डेन्सी। रिडन्डेन्सी भनेको के हो त? अनावश्यक पुनरावृत्ति अथवा स्टाफ कटौती। अनावश्यक पुनरावृत्ति अथवा स्टाफ कटौतीलाई के भनिन्छ त भन्दाखेरि रिडन्डेन्सी भनेर भनिन्छ। रिइम्बर्समेन्ट। रिइम्बर्समेन्ट भनेको के हो त? क्षतिपूर्ति अथवा रकम फिर्ता। क्षतिपूर्ति अथवा रकम फिर्तालाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि रिइम्बर्समेन्ट भनेर भनिन्छ। रिइम्बर्समेन्ट। रेमिट्यान्स। रेमिट्यान्स भनेको विदेशबाट पठाइने रकमलाई के भनिन्छ त? रेमिट्यान्स भनेर भनिन्छ। रेमिट्यान्स। रेमिट्यान्स भनेको विदेशबाट पठाइने रकम। रेपुटेसन म्यानेजमेन्ट। रेपुटेसन म्यानेजमेन्ट भनेको प्रतिष्ठा व्यवस्थापन। प्रतिष्ठा व्यवस्थापनलाई इङ्ग्लिसमा के भनिन्छ? रेपुटेसन म्यानेजमेन्ट भनेर भनिन्छ। Reputation management. Reputation management. Restructure. Restructure भनेको के हो त? पुनः संरचना गर्नु। पुनः संरचना गर्नुलाई इङ्ग्लिसमा रिस्ट्रक्चर भनेर भनिन्छ। के भनिन्छ? Restructure. Return earnings. Return earnings भनेको के हो त? जगेडा आम्दानी। जगेडा आम्दानीलाई इङ्ग्लिसमा रिटर्न अर्निङ्स भनेर भनिन्छ। Return earnings. Return on investment ROI. Return on investment ROI भनेको के हो त? लगानी प्रतिफल। लगानी प्रतिफललाई इङ्ग्लिसमा मुनाफालाई के भनिन्छ त भन्दाखेरि रिटर्न अन इन्भेस्टमेन्ट ROI भनेर भनिन्छ। रोयल्टी। रोयल्टी भनेको के हो त? उपयोग गरे बापत लिइने शुल्क। जो उपयोग शुल्कलाई के भनिन्छ त इङ्ग्लिसमा? रोयल्टी भनेर भनिन्छ। रोयल्टी। स्केलेबिलिटी। स्केलेबिलिटी भनेको के हो त? विस्तार योग्यता। विस्तार योग्यतालाई इङ्ग्लिसमा के भनिन्छ? स्केलेबिलिटी भनेर भनिन्छ। स्केलेबिलिटी। सेक्युरिटिज। सेक्युरिटिज भनेको के हो त? प्रतिभूति, सेयर बन्ड। सेयर बन्ड प्रतिभूतिलाई के भनिन्छ त भन्दाखेरि सेक्युरिटिज भनेर भनिन्छ। सेक्युरिटिज। सल्भेन्सी। सल्भेन्सी भनेको ऋण तिर्न सक्ने क्षमता। ऋण तिर्न सक्ने क्षमतालाई इङ्ग्लिसमा सल्भेन्सी भनेर भनिन्छ। के भनिन्छ त? सल्भेन्सी। सल्भेन्सी भनेको ऋण तिर्न सक्ने क्षमता। सब्सिडी। सब्सिडी भनेको अनुदान। कहीँ कतैबाट हामी विदेशी अनुदान ल्याउँछौँ नि, हो त्यो अनुदानलाई इङ्ग्लिसमा सब्सिडी भनेर भनिन्छ।
सब्सिडी अथवा सरकारले दिने अनुदान अथवा विदेशबाट प्राप्त हुने अनुदान, यी अनुदानलाई इङ्ग्लिसमा सब्सिडी भनेर भनिन्छ। Subsidy. Supply chain. Supply chain भनेको आपूर्ति श्रृङ्खला। आपूर्ति श्रृङ्खलालाई इङ्ग्लिसमा सप्लाई चेन भनेर भनिन्छ। Supply chain. Surcharge. Surcharge भनेको अतिरिक्त शुल्क। अतिरिक्त शुल्कलाई इङ्ग्लिसमा के भनिन्छ त? सरचार्ज भनेर भनिन्छ। सरचार्ज। सरप्लस। सरप्लस भनेको बाँकी मुनाफा बढी। बाँकी मुनाफा बढीलाई इङ्ग्लिसमा सरप्लस भनेर भनिन्छ। के भनिन्छ? Surplus. Sustainable growth. Sustainable growth भनेको के हो त? दिगो वृद्धि। दिगो वृद्धिलाई इङ्ग्लिसमा सस्टेनेबल ग्रोथ भनेर भनिन्छ। के भनिन्छ? Sustainable growth. Synergy. Synergy भनेको सहकार्यद्वारा बढ्ने प्रभाव। सहकार्यद्वारा बढ्ने प्रभावलाई इङ्ग्लिसमा सिनर्जी भनेर भनिन्छ। के भनिन्छ त? सिनर्जी। टेन्डर। टेन्डर भनेको बोली, निविदा। बोलीलाई के भन्छ? टेन्डर भनेर भनिन्छ। Tender. Turnover ratio. Turnover ratio भनेको के हो त? कारोबार अनुपात। कारोबारको अनुपातलाई इङ्ग्लिसमा टर्न ओभर रेसियो भनेर भनिन्छ। के भनिन्छ? Turnover ratio. Underwriter. Underwriter भनेको के हो त? जोखिम बिमा लिने संस्था। जोखिम बिमा लिने संस्थालाई इङ्ग्लिसमा अन्डरराइटर भनेर भनिन्छ। के भनिन्छ त? अन्डरराइटर। भ्यालुएसन। भ्यालुएसन भनेको मूल्याङ्कन। मूल्याङ्कनलाई इङ्ग्लिसमा भ्यालुएसन भनेर भनिन्छ। के भनिन्छ? Valuation. Venture capital. Venture capital भनेको के हो त? नयाँ स्टार्टअपमा गरिएको लगानी। नयाँ स्टार्टअपमा गरिएको लगानीलाई इङ्ग्लिसमा भेन्चर क्यापिटल भनेर भनिन्छ। के भनिन्छ? Venture capital. Waiver. Waiver भनेको छुट अथवा माफी। छुट अथवा माफीलाई इङ्ग्लिसमा वेभर भनेर भनिन्छ। के भनिन्छ त? वेभर। होलसेल। होलसेल भनेको थोक। थोकलाई इङ्ग्लिसमा होलसेल भनेर भनिन्छ। के भनिन्छ? होलसेल। होलसेल भनेको थोक। Withholding tax. Withholding tax भनेको रोक्का कर। रोक्का गरिएको करलाई इङ्ग्लिसमा विथ होल्डिङ ट्याक्स भनेर भनिन्छ। के भनिन्छ? Withholding tax. Workflow. Workflow भनेको कामको क्रम। कामको क्रम अथवा प्रक्रियालाई इङ्ग्लिसमा वर्कफ्लो भनेर भनिन्छ। के भनिन्छ? वर्कफ्लो। यिल्ड। यिल्ड भनेको उपज अथवा प्रतिफल। उपज अथवा प्रतिफललाई इङ्ग्लिसमा यिल्ड भनेर भनिन्छ। Yield. Zero based budgeting. Zero based budgeting भनेको शून्य आधारमा गरिने बजेटिङलाई के भनिन्छ त? जिरो बेस्ड बजेटिङ भनेर भनिन्छ। अकाउन्टेबिलिटी। अकाउन्टेबिलिटी भनेको के हो त? जवाफदेहिता। जवाफदेहितालाई इङ्ग्लिसमा के भनिन्छ? अकाउन्टेबिलिटी भनेर भनिन्छ। अकाउन्टेबिलिटी। एड्याप्टेबिलिटी। एड्याप्टेबिलिटी भनेको के हो त? अनुकूल क्षमता। अनुकूल क्षमतालाई इङ्ग्लिसमा एड्याप्टेबिलिटी भनेर भनिन्छ। एड्याप्टेबिलिटी। बेन्चमार्क। बेन्चमार्क भनेको मापदण्ड। मापदण्डलाई इङ्ग्लिसमा बेन्चमार्क भनेर भनिन्छ। के भनिन्छ? बेन्चमार्क। ब्रिच। ब्रिच भनेको उल्लङ्घन। उल्लङ्घनलाई इङ्ग्लिसमा ब्रिच भनेर भनिन्छ। ब्रिच। सर्कुलेसन। सर्कुलेसन भनेको के हो त? प्रभाव अथवा वितरण। प्रभाव अथवा वितरणलाई इङ्ग्लिसमा सर्कुलेसन भनेर भनिन्छ। सर्कुलेसन। कमोडिटी। कमोडिटी भनेको वस्तु अथवा कच्चा पदार्थलाई के भनिन्छ त इङ्ग्लिसमा? कमोडिटी भनेर भनिन्छ। कमोडिटी। कन्सेन्सस। कन्सेन्सस भनेको के हो त? सर्वसम्मति। सर्वसम्मतिलाई इङ्ग्लिसमा कन्सेन्सस भनेर भनिन्छ। कन्सेन्सस। डेलिगेसन। डेलिगेसन भनेको अधिकार हस्तान्तरण अथवा प्रतिनिधि समूह। अधिकार हस्तान्तरण अथवा प्रतिनिधि समूहलाई डेलिगेसन भनेर भनिन्छ। डेलिगेसन। डेरिभेटिभ। डेरिभेटिभ भनेको व्युत्पन्न वित्तीय साधन। व्युत्पन्न वित्तीय साधनलाई इङ्ग्लिसमा डेरिभेटिभ भनेर भनिन्छ। डेरिभेटिभ। डिटेरियोरेट। डिटेरियोरेट भनेको बिग्रनु, कमजोर हुनु। डिस्क्लोजर। डिस्क्लोजर भनेको खुलासा। खुलासालाई इङ्ग्लिसमा डिस्क्लोजर भनेर भनिन्छ। डिस्क्लोजर। डिस्क्लोजर भनेको खुलासा। डिस्क्रेसन। डिस्क्रेसन भनेको विवेक अथवा निर्णय स्वतन्त्रता। डिस्क्रेसन। इकोसिस्टम। इकोसिस्टम भनेको प्रणाली अथवा वातावरण। व्यापारमा एउटा प्रणाली वातावरणलाई के भनिन्छ त? इकोसिस्टम भनेर भनिन्छ। प्रणालीलाई इकोसिस्टम भनिन्छ। फिजिबिलिटी। फिजिबिलिटी भनेको सम्भाव्यता। सम्भाव्यतालाई इङ्ग्लिसमा फिजिबिलिटी भनेर भनिन्छ। के भनिन्छ? फिजिबिलिटी। फ्लक्चुएसन। फ्लक्चुएसन भनेको के हो त? उतार चढाव। उतार चढावलाई इङ्ग्लिसमा फ्लक्चुएसन भनेर भनिन्छ। फ्लक्चुएसन।
फेसिलेट। फेसिलेट भनेको सहयोग पुर्याउनु अथवा सजिलो बनाउनु। सहयोग पुर्याउनु, सजिलो बनाउनुलाई इङ्ग्लिसमा फेसिलेट भनेर भनिन्छ। के भनिन्छ त? फेसिलेट। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को सिरिजमा भेट्नेछौँ। See you next series. Thank you for watching Vocabulary Connect.